नि केटीको लागि आएको।
तपाईँबाटै सिकेको फेरि हुन्छ नि।
ए ल,
सो जस्तैमा गएर किस गर्न चाहन्छु, के
मैले के भने नि, किन गर्नु भयो भने।
भनौँ कि के भएको थियो हुन्छ नि, किस खानेमा चाहिँ के भएको थियो,
यस्तो भएको थियो। तर केटी चाहिँ कहिले आउँछ? रक्सी थियो, रक्सी फोकटमा खाइयो।
कासको नाम के छ?
पोडकास्ट।
मैले सिधै फोर्नेवाला छु। हाम्रो
सिरियस बात के सोनै सकिन चाहिँ केटी चाहिँ कहिले आउँछ कि सर?
केटी आउट मात मुता पानी थपौँ। म्यानेजमेन्ट टिम हुनु
टिप गरिदियो होइन, मासाले मलाई फोहोर भन्छस् भने कुट्न थालिहाल्छ नि।
यस्तो क्या
मैले पनि म्युजिक भिडियो गर्नुभएको थियो, मैले पनि तपाईँको बारेमा
त चिन्दा र अरूले ओइ ओइ यो त प्रदीप है, यो त प्रदीप है भन्दाखेरि चिन्दा चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको?
बाटोमा हिँड्दा पनि सबले चिनिरहेको छ भनेपछि ल म त को न को भइसक्यो भनेर याद थियो यार, थ्रिसम भनेको थियो, किस खाएको थियो, त्यति मात्रै याद छ कि।
ल अब तपाईँलाई इमरान हासमी भयो भनेर ओठ फुटो भनेर लिप गार्ड ल्याइदिन सक्छु म, तर केटी चाहिँ भन्न सकिनँ। ट्विस्ट केटी आउँछ क्या, बिचमा ट्विस्ट राखेको भन्दैछु त।
लाई उचाल्नु भन्दा नि केटीलाई उचाल्न आयो।
ठ्याक्कै 4:45 किस गरेको हो कि होइन?
होइन, 4 बजेर 55 मिनटमा सकेको भनेपछि हो, मिल्यो मिल्यो।
Welcome back to my Tungba podcast. मेरो हुन्छ नि मिस्टर लाउरेको। आज आउँदै हुनुहुन्छ, कुनै सोमा गए पनि हुँदैन चर्चित, आउँदै हुनुहुन्छ जडिया प्रदीप। स्वागत छ सर यार, नमस्ते सर यार। तपाईँ त लास्टै भाग्यमानी हुँदो रह हुन्छ नि, मेरो सोमा आउनुभयो।
चियर्स चियर्स।
चेस ल, मेरो पोडकास्टमा आउनुभयो त नि कपडा चाहिँ के लाउनु भयो यार?
ठिक छैन? ठिक छ त।
भएन यार, लाउरेको पोडकास्टमा आएपछि लाउरेको पोसन त लाउनु परिहाल्छ नि, हुन्छ नि, जर्सी सर्सी हुन्छ नि।
यो लाउनु पऱ्यो,
लाउरेको यो गहना नलगाए त हुँदैन नि त पोडकास्टमा आएपछि त।
यो मैले घर लान मिल्छ?
मिल्छ, घर लानु मिल्छ, तर एकछिनमा फिर्ता गर्दा हुन्छ। ल अब प्रदीप सर आइसक्नु भएको छ मेरो पोडकास्टमा। आज भनेको पोडकास्ट मात्रै हुन्छ। मैले धेरै क्वेसनहरू गर्नेवाला छु। मैले धेरै तपाईँसँग त धेरै वर्ष बिताइसकेको छु नि त, तपाईँको बारेमा मसँग धेरै कुराहरू छ। मैले जे कुरा सोध्छु तपाईँले गलत क्वेसन गर्नुभयो भने चाहिँ यही तुम्बाले भेट्नुहुन्छ टाउकोमा, बुझ्नुभयो नि?
गलत। ओके,
ल अब क्वेसन, सिरियस क्वेसनमा जाउँ, अब हाँसी मजाक नगरौँ। तपाईँलाई केही छ भने भनिदिनुहोस्, केही छ तपाईँको सोमा आउनुको लागि चाहिँ तपाईँलाई के चाहिन्छ, केही छ भने भनिदिनुहोस्।
के चाहिँदैन, तोङ्बा खुवाउनु भइहाल्यो, रमाइलो भइरहेछ।
ओके ल सिरियस क्वेसनमा जाउँ।
ल
तपाईँ त चर्चित मान्छे,
thank you.
चर्चित मान्छे होइन, यस्तो पोडकास्टमा आउँदाखेरि हुन्छ नि तपाईँलाई कस्तो भइरहेको त?
कस्तो फिल?
हजुर फिल, तर केटीको फिलमा चाहिँ नजानु होला है फेरि।
मलाई
यो पोडकास्ट भनेको रियल पोडकास्ट, सोझो मान्छेले गरेको पोडकास्ट, तर पोडकास्ट हुनेवाला छ। गलत क्वेसन गर कि केटीको कुरा गर कि पोडकास्ट गरिदिइहाल्ने हो।
भनेपछि केटी छैन?
केटी त कहाँ हुन्छ त यहाँ, तर बिचमा ल्याउँला। मैले हुन्छ ट्विस्ट राखेको छु क्या, बिचमा मैले लिएर आउन पनि सक्छु, तर लिएर आउनु पनि सक्दिनँ, बिचमा छ। तर त्यो चाहिँ भित्रभित्र कल त होस् न,
केटी आउँछ, केटी आउँछ।
केटी आउँछ। ल अब क्वेसन सुरु गरौँ त।
केटी चाहिँ कहिले आउँछ?
केटी आउँछ क्या, आउँछ, एक सबर करो।
ल ओके ओके।
ल अब तपाईँ त यति चर्चित मान्छे हुनुहुन्छ, तपाईँ मिस्टर फिलिलीदेखि लिएर क्युपिडदेखि लिएर दबोसदेखि लिएर सबै सोमा गइसक्नु भयो नि त। फर्स्ट चाहिँ म के क्वेसन गर्न चाहन्छु भने म्याच मेकिङमा चाहिँ किन आउनुभयो?
म्याच मेकिङमा किन आएँ भने केटी चाहिँ कहिले आउँछ?
सिरियस क्वेसन सोधिरहेको छु मैले, सिरियस क्वेसन।
म म्याच मेकिङमा नि केटी खोज्ने गएको हो। मैले यत्रो सो गरेँ, केटी पाएँ, तर साँचो मलाई प्रेम गर्ने, साँचो मैसँग जीवन कटाउने खालको केटी पाइनँ। त्यसैले म म्याच मेकिङ आएको हो। म्याच मेकिङ आएर नि मैले भेटेँ, एकजना भेटेको थिएँ, यान्जु भेटेको थिएँ, तर त्यो पनि त्यो
के किस सिनमा कस्तो भइरहेको थियो तपाईँलाई, कस्तो फिल भइरहेको थियो हुन्छ नि?
कस्तो
तपाईँ त किस सिनमा त माहिर हुनुहुन्छ, त्यतिखेर म्याच मेकिङमा नि फर्स्टचोटि किस गर्दाखेरि धेरै अन्तराल पछि, 1 वर्षपछि 2 वर्षपछि किस गर्दाखेरि चाहिँ कस्तो भएको छ तपाईँलाई?
फिल कस्तो धेरै अन्तरालपछि के सोचेको ब्रो?
तपाईँलाई 3 वर्षपछि, ठ्याक्कै 3 वर्षपछि किस गर्दाखेरि कस्तो भइरहेको थियो त हुन्छ नि?
तपाईँले कस्तो थाहा भयो मैले 3 वर्ष चाहिँ किस गरेको?
मैले त भित्रदेखि नै मैले पढेर आएको छु नि त प्रदीपलाई। अब मैले पोडकास्ट गर्ने भनेपछि मैले रिसर्च गरेर आएको छु नि त। 3 वर्ष लाग्यो लाग्यो, ठ्याक्कै आज एनिभर्सरी हो कि होइन?
यो सरासर झुट हो,
आज ठ्याक्कै हो कि होइन?
यो सरासर झुट हो।
किस गरेको 3 वर्ष भयो कि भएन?
उसलाई किस गर्नु अघि भएको छैन।
तपाईँले अरू ठाउँमा किस गर्नुभयो होला ठिक छ, तर सोमा चाहिँ 3 वर्ष भयो।
ए सोमा चाहिँ
सोमा 3 वर्ष भयो, ठ्याक्कै आज 3 वर्ष भयो भएन?
आज फर्स्टचोटि किस गरेर चाहिँ 3 वर्ष भयो आज।
ठ्याक्कै 4 बजेर 45 मिनटमा किस गरेको हो कि होइन?
होइन, 4 बजेर 55 मिनटमा सकेको भनेपछि हो, मिल्यो मिल्यो, 10 मिनट किस भएको थियो हो।
मैले कतिसम्म रिसर्च गर्दो रहेछु तपाईँलाई थाहा पनि। तपाईँ अब यो कुरा छोडिदिउँ, किस सिसको बारेमा छोडिदिउँ, अब हाम्रो म्याच मेकिङको कुरामा जाउँ न त।
ल
तपाईँलाई चाहिँ म्याच मेकिङ चाहिँ यत्रो सो गर्नुभयो, क्युपिड गर्नुभयो, the boss गर्नुभयो, फिलिली गर्नुभयो, फेमस भइसकेको मान्छे चाहिँ एकदम फेरि ब्याक भएर चाहिँ म्याच मेकिङमा आउनुको कारण चाहिँ के हो भनेर?
होइन, यस्तो हो, मैले भने जसरी हिजो मैले भात खाएँ आज नै मैले भात खानुपर्छ। जसरी मैले चुरोट खाने बानी गरेँ,
ठिक छ, ठिक छ। तपाईँले हिजो अस्ति मासु भात खानु भएको थियो भने आज चाहिँ सिस्नु र भात खाँदै हुनुहुँदो रह, बुझ्नुभयो नि?
तपाईँले भन्न खोजेको कुरा म्याच मेकिङ चाहिँ हल्का तपाईँले भन्न खोजेको भ्युजहरू नआउने सोमा किन आउनुभयो, पहिला त त्यस्तो भ्युज आएको, तपाईँले भन्नु खोजेको कुरा बुझेँ।
त्यही हो सुरुमा चाहिँ
तर एउटा सिकनेस हुन्छ क्या, एउटा चुरोट खाने बानी भएपछि चुरोट फेरि खाम खाम हुन्छ, एउटा ट्याटु हानेपछि एउटा निडल सिकनेस हुन्छ।
सूर्य खाँदै गरेको मान्छेले
जस्तै सूर्य खाइरहेको मान्छे पाइलटमा किन झर्नु भन्यो, एउटा सिकनेस हुन्छ। त्यसरी नै मलाई त अब फेमको सिकनेस हो नि त, अनि मलाई फेम कमाउन नै
के तपाईँ अब म्याच मेकिङमा फेमस हुनु सक्नुहुन्छ कि अरूलाई पछि पारेर तपाईँ त्यो सोलाई उचाल्न सक्नुहुन्छ? के छ त्यो बारेमा चाहिँ भनिदिनु त ल।
त्यो त स्योर सोलाई उचाल्नु भन्दा नि केटीलाई उचाल्न आएको म।
होइन, मैले केटी आउँछ क्या, बिचमा ट्विस्ट राखेको भन्दैछु त, केटीमै
केटी चाहिँ कहिले आउँछ? बिच भएन।
बिच भएको छैन, भर्खर स्टार्टिङ पनि भएको छैन। अब मैले इन्ट्रोडक्सन मात्रै दिँदैछु। अब मेन मेन क्वेसन त मार्मिक कुरा हुँदैछ हाम्रो, हुन्छ नि।
ल मार्मिक।
तपाईँले चाहिँ त्यो के अरे केटीमै चाहिँ लगाव चाहिँ किन त? केटी केटी अघिदेखि आएको, आउनु बित्तिकै केटी केटी भन्नुभएको छ, तपाईँलाई केटीमा चाहिँ के छ त तपाईँमा चाहिँ हुन्छ नि?
हरेक केटालाई सक्सेस बन्नु पछाडि एउटा केटीको हात हुन्छ क्या, तर मलाई मेरो सक्सेस पछाडि चाहिँ केटीको लात छ कि। जो केटीले नि मलाई लातै हान्यो कि, तर यो म्याच मेकिङमा चाहिँ मैले लात नहान्ने, मलाई हात दिने केटी खोज्न आएको थिएँ।
वाह वाह, म्याच मेकिङको अवश्य पाउनुहुन्छ तपाईँ।
पाएको थिएँ, तर त्यो साइरस त्यो त तपाईँ नै हो।
म हो त यार, के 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 बोल्छ फेरि?
मैले पाएको थिएँ, तर तपाईँले हल्का ल्याङ हान्नुभयो जस्तो लाग्यो मलाई। सो
ल त्यो कुरा छोडिदिउँ, अब फेरि सिरियस क्वेसनमा जाउँ।
ल
तपाईँ म्याच मेकिङमा 1 महिना बस्नुभयो, 1 महिना अन्तरालमा चाहिँ को दोस्ती को बनाउनु भयो त हुन्छ नि? म अप्सन दिन चाहन्छु, अप्सन दिन चुज गर्नु होला हुन्छ नि।
मेरो ल
चुज गर्न चाहन्छु तपाईँले किस गरेको एन्जु एन्ड सभ्यता दुइटामा कसलाई चुज गर्न चाहनुहुन्छ?
म त स्योर सभ्यतालाई चुज गर्छु नि,
गुड। अब अर्को क्वेसन,
किनकि एन्जुसँग त किस भइसक्यो, सभ्यतासँग मेरो केही भएको छैन नि त।
चाहन्छु, सुहास कि साइरस गुरुङ को चुज गर्नुहुन्छ?
म स्योर सुहासलाई चुज गर्छु नि, किनकि उहाँको एक्सो क्लबको ओनर हो।
किन फेरि?
किन हाँसेको?
म यहाँ छेउमा हुँदा डर छैन,
होइन, तिमीले किन नपत्ताएको?
डर छैन। मसँग मलाई चुज गर्नु पर्दैन।
हेर्नुहोस्, तपाईँलाई चुज गर्दाखेरि धेरैमा धेरै गर्न सकेँ, तपाईँको पोडकास्टमा आएँ, तपाईँले तोङ्गो खुवाउनुभयो। सुहास सरको एक्सो क्लब छ। हाँस्दैछ।
ल त्यो कुरा छोडिदिउँ, अब त्यो कुरा छोडिदिउँ।
किन छोड्ने? नछोड्ने, एक्सोको अनर हो। त्यत्रो पेजेन्ट
ल चेस हान्नु, यो ल चेस।
छ, त्यत्रो मोडलिङ गरे मान्छे हो। उहाँसँग म क्लोज हुन सक्यो भने कति ठुलो कुरा हुन्छ। तपाईँसँग क्लोज भएर त एउटा यो ज्याकेट त पाएँ नि, त्यही फिर्ता माग्नुहुन्छ तपाईँले।
गुड गुड, म दिन्छु क्या, दिन्छु प्लिज यार।
ल त्यसो भए तपाईँलाई चुज गर्छु म त्यसो भए।
ल ओके, ल यो
तर एउटा कुरा सोध्छु त, केटी चाहिँ कहिले आउँछ?
एकछिनमा आउँछ क्या, अब क्वेसनै सिधेको छैन त। ल अब त्यसपछि अब तपाईँले चाहिँ कसलाई चुज गर्नुहुन्छ हुन्छ नि? हाम्रो म्याच मेकिङको डाइरेक्टर हुनुहुन्छ एकदमै बबी सर हुनुहुन्छ, देवेन्द्र सर हुनुहुन्छ होइन?
दुईटामा चाहिँ को चुज गर्न चाहनुहुन्छ त हुन्छ नि, को क्लोज छ हुन्छ नि, भित्रबाट कसलाई बुझेको छ, देवेन्द्र सरलाई बुझेको छ कि बबी सरलाई बुझेको छ, चुज गर्नु पर्यो।
होइन, म चुज चाहिँ देवेन्द्र सरलाई नै गर्थेँ, तर एउटा दुःख हेरेर एउटा ऊ हेरेर चाहिँ बबी सरलाई गर्छु। किनकि देवेन्द्र सर भनेको चाहिँ एउटा हाइप पाइसक्नु फेम पाइसक्यो भन्ने मान्छे हो, उहाँलाई केही गाह्रो छैन क्या। तर एउटा बबी सरले जुन दुःख गरिरहनु भएको छ नि यो म्याच मेकिङको लागि, जुन होस्टिङ गर्नु भइरहेछ नि, होइन कतिले कमेन्टमा भन्छ होला यो होस्ट भएन, यो होस्ट भएन, ए के भएको होइन, लुगा के हो के भन्छ, म नि यस्तै लुगा लाउँछु कि।
मलाई चाहिँ खुसी लाग्यो।
तर होस्टिङ गर्नलाई लुगा चाहिँदैन कि, एउटा मन चाहिन्छ कि। उसले भनेको कुरामा सब हाँसिरहेछौँ हामी, उसले भनेको कुरा मानि पनि रहेछौँ, तर उसले भनेको कुरामा हामी इन्टरटेन पनि भइरहेछौँ नि त।
भित्रबाट फिल चाहिन्छ क्या होस्टिङ गर्नलाई।
त्यस्तो चाहिँ हुनुपर्छ कि।
वाह वाह, मलाई नि खुसी लाग्यो। हाइफाई।
केटी चाहिँ कहिले आउँछ नि?
ल मा केटी त आउँछ क्या, बिचमा ट्विस्ट छ भने मैले भने नि
मेरो ओठ फुटिरहेको थियो कि त्यसमा।
नेपाली इमरान हासमी भयो भनेर ओठ फुटो भनेर लिपगार्ड ल्याइदिन सक्छु म, तर केटी चाहिँ भन्न सकिनँ। ट्विस्ट छ भनिरहेको छु त मैले, बिचसम्म कुरौँ न।
ल ल
ल अब त्यसपछि अब क्वेसन अब मोडिन्छ। अब तपाईँले अब तपाईँको बारेमा, तपाईँको अब सोको बारेमा त भइहाल्यो, अब हुन्छ नि, अब सोको बारेमा पछाडि पनि हल्का तन्काउला। अब तपाईँको बारेमा चाहिँ सिरियस भएर चाहिँ हुन्छ नि मेरो क्वेसनको एन्सर दिनु होला, मैले भनेको कुराहरू हुन्छ नि। ल अब तपाईँले चाहिँ हुन्छ नि, तपाईँ चाहिँ यत्रो फेमस भइसक्नुभयो हुन्छ नि, कता कता हराए जस्तो लागिरहेछ आजभोलि हुन्छ नि, फेमस यति हुँदाखेरि चाहिँ कता कता हराए जस्तो हुँदा चाहिँ तपाईँको कस्तो फिल आउँछ त भन्नु?
यस्तो हुन्छ, मैले भन्न खोजेको नि फेमस हुनु र भाइरल हुनुमा फरक छ कि। म फेमस भएको होइन कि, म भाइरल भएको कि। यो म
होइन, म त फेमसै भन्न चाहन्छु म चाहिँ फेरि
होइन, म सिम्पल इक्जाम्पल दिन्छु। फेमस भनेको चाहिँ के रहेछ भने रुगाखोकी रहेछ कि, त्यो चाहिँ जसलाई नै हुन्छ कि,
फेरि फेरि नै आउन सक्छ।
फेरि फेरि आइरहेछ, रुगाखोकी कहिले हराउँदैन कि। तर भाइरल भनेको चाहिँ कोभिड रहेछ कि। म चाहिँ सक्यो।
कोभिड-19मा आयो, सक्यो क्या।
म चाहिँ कोभिड जस्तै भाइरल भएँ कि, एउटा टाइममा भाइरल भयो, सबले मलाई चिने, तर म हराएँ कि। तर मान्छे चाहिँ रुगाखोकी जस्तो हुनु पऱ्यो कि, जसलाई पनि लाग्न सक्ने, जसलाई पनि सर्न खोज्न सक्ने। मैले भन्नु भाइरल मात्र भएँ कि म फेमस भइनँ क्या। जस्तै राजेश हमाल भन्यो, उहाँ फेमस हुनु, सुपरस्टार भयो कि उहाँ हरेक वर्ष पनि चिनिन्छ। तर म त भाइरल भएको एउटा टाइममा राजेश हमाललाई भन्दा बढी मलाई चिन्थ्यो होला कि एउटा टाइममा होइन,
त्यो चाहिँ हो, म पनि मान्छु प्लिज, म पनि शुभचिन्तक हो है तपाईँको फेरि प्लिज।
एउटा टाइममा। तर त्यो भएन नि त, त्यो क्षणिक भयो कि। त्यसैले भाइरल हुनु ठुलो कुरा होइन क्या, भाइरल त जो नै हुन्छ। सचिन परियारजी अहिले बित्नु भयो, उहाँ नि भाइरल भयो नि त।
लास्ट दुःख तान्छ म त्यो चाहिँ मिडियाले गर्दाखेरि हुन्छ नि, मिडियाले हाइपमा माथि ल्यायो, मिडियाले तल झारेर नि।
होइन, तर अहिले कसैलाई अहिले मैले कुरा गरेँ, तर अहिले कसैलाई मतलब चाहिँ त छैन नि त, किनकि उहाँ भाइरल होइन कि, उहाँ फेमस होइन कि, उहाँ भाइरल हुनुहुन्थ्यो कि। भेलो बाजे भयो, हो यस्तै यस्तै हो कि। हामी चाहिँ एउटा टाइममा चाहिँ भएको हो, भाइरल भएको हो। हाम्रो राज हमालले एउटा भिडियो हाल्नुभन्दा हाम्रो भिडियोमा धेरै भ्युज आउँथ्यो, त्यो नै भएको हो। तर सफल हुनु ठुलो कुरा होइन कि, कन्सिस्टेन्टली हुन्छ नि, कन्सिस्टेन्सी हुनु चाहिँ ठुलो कुरा कि।
त्यो म मान्छु। तपाईँले भाइरल भएको, म फेमस भएको होइन, तपाईँले म भाइरल भएको भन्नुहुन्छ।
म भाइरल भएको हो।
म चाहिँ हामीले त्यतिखेर हुन्छ नि फेमस भएको चिन्थ्यौँ नि त, हामीले फेमस भएको यो केटा त फेमस भएको, म पनि चिन्छु, मेरो साथीले पनि चिन्छ भन्थ्यो नि त। अहिले रियालिटी हेर्दा तपाईँले चाहिँ भाइरल भएको मात्रै भन्नुहुन्छ हुन्छ नि।
म भाइरल भएको थिएँ। अनि यस्तै त हो नि, मैले भने त कोभिड-19 पनि सबलाई थाहा छ नि त। कोभिड-19 कोभिड सबैलाई थाहा छ नि त कोभिड त। तर अहिले कोभिडको डर कसैलाई छैन नि त, भनेपछि कोभिडको बालै छैन नि त, कोभिडलाई कसैले यादै गर्दैन नि त।
छैन, अहिले ढुक्क छ।
यसो याद गऱ्यो भने ओहो यार त्यो टाइममा कोभिड थियो, कतिजना मान्छेलाई यस्तो भयो यस्तो भयो भने मात्रै याद हुन्छ। त्यस्तै हो क्या, ओहो फिलीले आएको थियो यार, थ्रिसम भनेको थियो, किस खाएको थियो, त्यति मात्रै याद छ कि।
ल अब तपाईँलाई अब हुन्छ नि, तपाईँलाई मतलब तपाईँ कोभिड हुनुहुन्छ होइन, त्यसमा अब भाइरस त को कोलाई छोड्नुभयो त भन्नु नि त। ल कोभिडको टाइममा त हुन्छ नि अब फेमस भइसकेको हुन्छ नि, तपाईँले चाहिँ के के चाहिँ प्रगति गर्नुभयो त हुन्छ नि, त्यो भाइरसको त्यो के हुन्छ नि, कोभिडको टाइममा त धेरैजनालाई कोभिड लागेर मान्छे मरे जस्तै हुन्छ नि, त्यस्तै भाइरल तपाईँ त नि एकदमै विश्वमै त भाइरल भएको हो नि त, विश्वमै भएको मान्छे नेपाली मान्छेहरूले तपाईँलाई चिनेको हो नि त। त्यतिखेर चाहिँ तपाईँले चाहिँ के चाहिँ गर्नुभयो त हुन्छ नि, आफ्नो बारेमा हुन्छ नि, आफ्नो घर परिवारको बारेमा? फेमस भइसकेपछि त एउटा न एउटा त हुन्छ नि त, मैले यो गरेँ भनेर तपाईँले चाहिँ के गर्नुभयो त?
त्यो टाइममा कस्तो हुन्छ नि, आफूलाई पत्तै हुँदैन क्या, म फेमस भइसकेको छु, म भाइरल भइसकेको छु, मैले यस्तो गर्न थालेको छु, आफूलाई पत्तै हुँदैन, किनकि त्यो त मेरो फर्स्ट टाइम हो नि त। जे कुराको लागि नि फर्स्ट टाइममा त्यो अनुभवै त्यो फिलै हुँदैन क्या।
भनेपछि तपाईँ बेहोसीमा हुनुहुन्थ्यो?
बेहोसी होइन, जस्तै तपाईँले म्याच मेकिङ गर्नु भइरहेछ, तपाईँलाई 15-20 हजार भ्युज आउँदाखेरि कस्तो हुन्छ तपाईँलाई थाहा छ कि, तर भोलिको भोलि त्यही भिडियोमा 1 मिलियन भ्युज गयो भने तपाईँले कसरी रियाक्ट गर्ने तपाईँलाई थाहा नै हुँदैन कि। तपाईँलाई बाटोमा हिँड्दाखेरि नि सबले ओइ यो त त्यही लाउरे होइन भन्दाखेरि तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ, तपाईँले त त्यो बारेमा सिकेकै छैन नि त।
साँच्ची।
हामी बच्चा हुँदाखेरि हामीलाई हिँड्न सिकाउनु भयो, हामीलाई अब खान सिकाउनु भयो होइन, हामीलाई अब पहिला हामी के अरे घुँडा सर्दै हिँड्थ्यौँ, हामीलाई हिँड्न सिकाउनु भयो, तर हामीलाई उड्न सिकाएको छैन नि त। तर त्यो टाइममा चाहिँ हामी उडे जस्तो फिल हुन्छ कि, किनकि बाटोमा हिँड्दाखेरि सबले चिन्दा छ भनेपछि ल म त को न को भइसक्यो भनेर। अनि त्यतिखेर त्यो कुरा प्रोसेस गर्दा गर्दा आफ्नो फ्यामिलीको लागि के गर्ने वा आफ्नो लागि के गर्ने, त्यतिखेर त्यो प्रोसेस हुँदैन कि, किनकि हामी त एउटा क्षणिक टाइमको लागि मात्र भाइरल भयो नि त, 3-4 महिनाको लागि मात्र भाइरल भयो, त्यसपछि फेरि एक वर्ष ग्याप भयो, फेरि अर्कोसम्म गयो, फेरि भाइरल भयो, त्यो लगातार भइरहेन नि त।
अनि म चाहिँ फेरि क्वेसन के जोड्नु चाहेँ भने हुन्छ नि, नर्मल मान्छे चाहिँ टक्कसित नर्मल मान्छेले चिन्दा र अरूले ओइ ओइ यो त प्रदीप है, यो त प्रदीप है भन्दाखेरि चिन्दा चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको थियो त हुन्छ नि?
होइन, यस्तो कुरामा अभियसली प्राउड फिल हुन्छ होइन, जो मान्छेलाई पनि अरू मान्छेले चिन्दाखेरि जुनै आधारमा चिन्दा नि प्राउड फिल हुन्छ। तर कस्तो हुन्छ नि, प्रोसेस गर्ने टाइम नै पाइनँ कि हामीले चाहिँ, किनकि म त्यत्रो टाइमसम्म फेमसै भइनँ कि म त्यत्रो टाइमसम्म भाइरलै भइनँ नि त। अनि तर त्यो टाइममा मैले बुझेको कुरा हो भने चाहिँ हामी केटा मान्छेलाई चाहिँ केटीहरू चाहिँ धेरै आउँदो रहेछ त्यो टाइममा।
त्यो म पनि मान्छु।
तर म एउटा कुरा सोध्छु है, केटी चाहिँ कहिले आउँछ?
त सिरियस क्वेसन भइरहेछ है।
सिरियस क्वेसन होइन, म भन्छु एउटा यो, तर never make your fan girlfriend के।
ल
तपाईँलाई पनि म भनिरहेको छु, तपाईँ पनि सो गर्नुभएको छ, तपाईँले पनि म्युजिक भिडियो गर्नुभएको छ, मैले पनि तपाईँको बारेमा रिसर्च गरेको छु नि त। त्यत्रो चलेको कि सेल्फी हाल्नु लगाएको, तपाईँ पनि मोडल हो।
हेर्नुसम्म भन्छन् बजारमा चर्चा छ, 2-3 लाख त तुम्बामै खर्च छ, चियामा होइन, यहाँ चाहिँ तुम्बा छ नि त। ल चेस।
अनि मैले भन्नु खोजेको नि, तपाईँलाई चाहिँ तपाईँको लाइफमा नि तपाईँको फ्यानहरूले तपाईँलाई अप्रोच गर्छ कि बोयफ्रेन्ड हुनुहोस् भनेर, रिलेसनमा बस्नु भनेर, तर never make your fan गर्लफ्रेन्डले के, किनकि होइन त्यो केटीले चाहिँ तपाईँको कामलाई एप्रिसिएट गरे कि तपाईँलाई एप्रिसिएट गरे होइन कि।
एउटा कुरा भन्छु ल, फ्यान चाहिँ कहिले पनि गर्लफ्रेन्ड बनाउनु हुँदैन अरे क्या, हुन्छ नि। फ्यानले चाहिँ काम हेरेर मन पराएको हुन्छ अरे क्या, उसको केही बुझ्दैन अरे क्या, उसले अन्तिममा त्यो फसाइदिनु पनि सक्छ अरे क्या।
मैले भने त्यही हो, फसाइदिने नि। मैले भन्नु खोजेको यति मात्र नर्मल कुरा नि, त्यो केटीले चाहिँ तपाईँको कामलाई एप्रिसिएट गरे कि तपाईँलाई एप्रिसिएट गरे होइन नि त। अब म क्युपिडमा पिकअप लाइन हान्थेँ, त्यो पिकअप लाइन हानेकोमा मलाई केटीहरूले अप्रोच गर्थ्यो, ए बोयफ्रेन्ड बनाउँ यता वा रिलेसनमा बसौँ भनेर। अब त्यसको मतलब यो होइन कि त्यो केटीसँग म रिलेसनमा बसेँ भने त्यसलाई म पिकअप लाइन हान्छु त। अहिलेको जमानामा कसले को केटीलाई पिकअप लाइन हान्छ? तपाईँले तपाईँको गर्लफ्रेन्डलाई पिकअप लाइन हान्नुहुन्छ त?
म त के हान्ने,
हामीले हान्दैन नि त। हामीले त गर्लफ्रेन्डलाई के भन्यो त, पिकअप लाइन त हान्दैनौँ नि त।
तर
अब तपाईँले गएर तपाईँको गर्लफ्रेन्डलाई are you garbage? No, why? Because I want take you out.
ठिक छ, ठिक छ, तर
त्यो सुन्नु न, त्योसम्म भन्नै मिल्दैन नि। तपाईँले तपाईँको गर्लफ्रेन्डलाई गएर are you garbage भने त मासाले मलाई फोहोर भन्छस् भनेर कुट्न थालिहाल्छ नि।
यस्तो क्या, तर होइन, तर हामीले अरूलाई पिकअप लाइन, तर हामीले चाहिँ अरूलाई पिकअप लाइन हान्छौँ नि त होइन, हुन्छ नि। तर हामीले चाहिँ फेरि गर्लफ्रेन्डलाई अर्कै हानिरहेको हुन्छौँ नि त, तर पिकअप लाइन पच्दैन, गर्लफ्रेन्डलाई अर्कै हानिरहेको हुन्छौँ नि त, तर पिकअप लाइन पच्दैन।
तपाईँ लास्ट हावा कुरा हेर्नुहुन्छ त।
ल अब सिरियस क्वेसन आउँछ अब यो, अब बिचमा आइसक्यो अब।
ल सिरियस, म तपाईँलाई एउटा सिरियस क्वेसन सोध्छु है त। मेरो तर्फबाट एउटा सिरियस क्वेसन, मेरो तर्फबाट एउटा सिरियस क्वेसन।
ओके ल ल ल ओके ओके ल म माने
बिचमा आइसक्नुभयो भने तपाईँले बिचमा आएपछि केटी हुन्छ भनेको थियो,
बिचमा म अब सिरियस क्वेसन बिच हुनु आँटिरहेछ, अब बिच आउँदैछ, केटी आउँदैछ आउँदैछ।
खै त केटी ए बिच भएको छैन?
अब सिरियस क्वेसन, अब प्रदीप अहिले के गर्दैछ?
जीवन बिताउँदैछ हुन्छ नि। पहिल्यै जस्तो फेमस हुँदाखेरि जस्तो क्लब क्लब चाट्ने हो कि अहिले सुध्रेको हो कि हुन्छ नि, त्यो बारेमा चाहिँ म बुझ्न चाहन्छु क्या।
यस्तो हो, life is not the wish grinding factory होइन, life is the roller coaster which goes ups and down भने जस्तो कि लाइफ भनेको कहिले माथि जान्छ कहिले तल जान्छ होइन। तर मेरो सिनारीमा चाहिँ होइन त्यो बिचमा भने कहिले एक्कासी माथि गइदियो कहिले एक्कासी तल गइदियो होइन। अनि प्रदीपको लाइफमा चेन्जेस हुन्छ भने प्रदीपको मात्र लाइफ होइन, सबैको लाइफमा चेन्जेस हुन्छ कि। म चल्दाखेरि पनि म यही थिएँ। मलाई गर्व लाग्ने कुरा चाहिँ के भने म चल्दाखेरि म यसरी नै हिँड्थेँ। मेरो लागि मलाई इभन मलाई पोडकास्टमा नै सोधेको थिएँ, साथी चुज गर्छस् कि फ्यामिली चुज गर्छस् कि पैसा चुज गर्छस्? मैले जहिले पनि भनेको कुरा हो, मलाई फ्यामिली भन्दा पनि मेरो साथीहरू इम्पोर्टेन्ट छ।
ल यो चाहिँ म हक गर्न चाहन्छु।
होइन, मैले भनेको चाहिँ होइन फ्यामिली पनि होइन, फ्यामिली फर्स्टमा होइन, मेरो लागि चाहिँ साथी आउँछ होइन।
फ्यामिलीलाई पनि हुन्छ नि, फ्यामिली चाहिँ फर्स्टमा आउँछ, साथीभन्दा पनि दोस्त।
किनकि मैले भने त मेरो लाइफ फ्यामिली ट्रमा छुट्टै छ। यो कुरा म अब जताततै गएर म सिम्पेथी गेन गर्न चाहन्न, किनकि the worst thing I did in my life is I didn't gain my sympathy के। किनकि मलाई सिम्पेथी गेन गर्नु थियो, मेरो फ्यामिली प्रब्लम सुनाएरै म फेमस भइसकेको थिएँ। म फ्यामिली प्रब्लम सुनाएर रोएरै होइन, ए मेरो फ्यामिलीले यस्तो गर्यो मलाई, मेरो फ्यामिलीले यस्तो गर्यो, म यतिचोटि the best thing I did in my life is I'm still breathing के। किनकि मलाई कतिचोटि मर्ने थट आउँदा पनि म बाँचिरहेको मान्छे हो नि त। अनि त्यसैले भन्छु जुनै टाइममा नि म के भन्छ भने मलाई मेरो साथीहरू नै इम्पोर्टेन्ट छ। होला मेरो फ्र्याक्चर अफ सेकेन्डमा साथीहरू बदल्यो होला, किनकि साथीमा नि केही न केही स्वार्थ भएरै साथी भएको हुन्छ कि होइन। मतलब केही न केही स्वार्थ भने त त्यस्तो हुन्छ नि, ए योबाट म करोड कमाउँछु भन्ने स्वार्थ। तर मेरो धारणा चाहिँ के छ भने तिमीबाट मैले करोड कमाउँछु भने पो तिमीलाई धोका दिँदा नि मलाई मजा आओस् कि। तिमीलाई मैले 1000-1500को लागि वा 10-15 हजारको लागि धोका दिएर के काम त? तिमीबाट मैले 1 करोड कमाएछु भने मेरो लाइफै बन्छ भने तिमीले पनि पछि भन्न पाउँछ कि प्रदीपले मलाई यस्तो गर्दाखेरि यसको लाइफै यस्तो भयो, ल खुसी छु
भनौँ म पनि मेरो साथीको लागि यति त छोडिदिन्छु भन्ने पनि।
होइन, खुसी छु बरु लाइफमा। जस्तै भोलि त तिमी र म अहिले क्लोज छौँ होइन,
पानी थपौँ। म्यानेजमेन्ट टिम
तिमी र म अहिले क्लोज छौँ होइन, भोलि तिम्रो र मेरो पनि कतिखेर मन मुटाव हुनसक्छ कि।
या
किनकि यो भनेको हुन्छ नि युनिभर्सल फ्याक्टै हो कि तिमी र मेरो लाइफ, तिम्रो लाइफ छुट्टै छ, मेरो लाइफ छुट्टै छ। तिमीलाई त मैले भर्खर 1-2 महिना भयो त चिनेको नै, अहिले पो हामी केही छैनौँ, हामी दिउँसोभरि फ्री छौँ, यो छौँ, हाम्रो लाइफ सेम जस्तो लाग्छ। भोलि तिमी धरान जालौ, भोलि मैले अब नयाँ सो गर्ला
मलाई नबोलाउला।
होइन, तिमी मैले नयाँ सो गरेर मैले आफ्नै दममा गरेर भने त म त हल्का सुपेरियर त बन्न खोज्छु होला नि त। किनकि तिमी जस्तै अरू साथीहरू, तिमी जति क्लोज नहोला तर तिमी जस्तै सबै
के भयो यार, मलाई मुत आयो।
ल। तर तपाईँको हाँसो चाहिँ मलाई लास्ट मिठो लाग्छ है।
अँ ठिक छ।
गाउँघरमा पनि गाईबस्तु छ कि, गाईबस्तुलाई चाहिँ भगवान्लाई, गाईबस्तुहरूलाई चाहिँ त्यो हन्टिङ हान्न स्याल स्याल आउँछ नि, भगवान्लाई चाहिँ तपाईँको यो हाँसो चाहिन्छ कि।
गाईले Good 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 good.
Half pant र पट्टुमा स्यात्त भुटे रहेछ, स्कुटरमा थियो।
के भन्छ यार हाम्रो पोडकास्टमा?
तपाईँको क्यामेराम्यान पनि केटी रहेछ त।
अँ ठिक छ, केटी छोडिदिउँ। अब हाम्रो अब सिरियस बातमा जाउँ टपिक। अब हाम्रो
सिरियस बात के सोनै सकिन चाहिँ केटी चाहिँ कहिले आउँछ कि सर?
केटी अब बिचमा आएन, अब बिचमा केटीले धोका दियो, अब लास्टमा चाहिँ केटी फिक्सै आउने हो। अब हाम्रो ल अब हाम्रो अब सिरियस टक मात्रै हुन्छ।
कस्तो केटीहरू त बिचमा धोका दिने
अब हाम्रो हाँसी मजाक भयो आज अहिलेसम्म हाम्रो 10-15 मिनट 30 मिनट हाँसी मजाकमा गयो, ठिक छ, म मान्छु हुन्छ नि। अब तपाईँले हाँसी मजाकमा लिनुभयो भने मेरो पोडकास्टको नाम के छ?
पोडकास्ट।
मैले सिधै फोर्नेवाला छु, बुझ्नुभयो नि। अब तपाईँको एक्सको बारेमा कुरा हुन्छ,
मेरो एक्सको बारेमा
एक्सको बारेमा कुरा हुन्छ। ल तपाईँलाई अब तपाईँले चाहिँ स्ट्रगल गरेको बारेमा हुन्छ नि। ल सिधै क्वेसनमा जाउँ है त। तपाईँ सुरुमा सोमा आउनुभन्दा अगाडि चाहिँ के चाहिँ गर्नुभएको थियो हुन्छ नि, के गर्दै हुनुहुन्थ्यो हुन्छ नि? म यो सोमा जान्छु भनेर प्रिपेयर गर्दै हुनुहुन्थ्यो कि तयारी गर्दै हुनुहुन्थ्यो कि हुन्छ नि?
म्याच मेकिङमा
होइन, यो सोमा आउनुभन्दा अगाडि तपाईँले रियालिटी सो नै देख्नु भएको थिएन नि, देख्नु त भएको थियो होला। सोमा आउँछु भनेर चाहिँ के चाहिँ तपाईँले चाहिँ प्रिपेयर चाहिँ के गर्नुभएको थियो हुन्छ नि?
मैले के प्रिपेयरै गरेको थिइनँ,
सिधै बाहिर आउनुभयो।
सिधै बाहिर बाहिर। मैले त के भएको थियो नि, 500 रुपियाँको फर्म तिरेर फिलिलीमा गएको हो।
500 रुपियाँको फर्म तिरेर टक्क साइन साइन गरेर
अनि 500 रुपियाँ तिरो, 10,000 पे गर्यो, ठिक छ।
कुरा हो।
पछि कुरा
सुरुमा चाहिँ 500 रुपियाँ तिरेर गएको हो, 500 रुपियाँ तिरेर अनि गएको, एपिसोड खिच्यो, रक्सी फोकटमा खाइयो, आइयो।
500 को भन्दा बेसी खाइयो होला अन्त।
खाइयो, सट्का सटाने हो नि त।
एउटालाई नै 500 पर्छ होला, त्योभन्दा बेसी होला, त्योभन्दा बेसी होला नि।
बाहिर खान्छ टकिलाले त पर्छ।
बाहिर किन भन्छ सस्तो पर्छ।
अनि त्यो त छुट्टै छुट्टै कुरा।
अनि टकिलालाई
अनि चाहिँ गऱ्यो, आयो, फेमस भयो, तर केटी चाहिँ कहिले आउँछ?
केटीको कुरा छोडिदिउँ अब। अब तपाईँ फिलिलीमा जानुभएको थियो, फिलिलीको कुरा गरौँ न त, के कुरा गर्नु? तपाईँले फिलिलीमा जानुभयो हुन्छ नि, को केटी अरे भन्नु त हो?
को केटी? दिया, निया।
नियासँग फर्स्ट टाइम फर्स्टचोटि नै भेटेको होला हुन्छ नि, फर्स्ट टक होला हुन्छ नि, कुराकानी नै फर्स्टचोटि भएको होला तपाईँहरूको हुन्छ नि।
हो। हो।
फर्स्टचोटि चाहिँ एक्कासी हुन्छ नि फिलिली भएको थियो नि त्यतिखेर त, नामै फिलिली सो फिलिली भएको बेलामा चाहिँ उसले चाहिँ डाइरेक्ट हुन्छ नि त्यो टास्क भनौँ कि के भएको थियो हुन्छ नि, किस खानेमा चाहिँ के भएको थियो?
यस्तो भएको थियो त्यहाँ चाहिँ। सुरुमा चाहिँ के भएको थियो भने, सुरुमा चाहिँ के अरे मलाई टास्क आएको थियो, उसलाई किस खाऊ भनेर, वा मलाई आएको थियो कि के थियो, त्यस्तै के भएको थियो। अनि त्यसपछि अनि चाहिँ मैले चाहिँ सक्दिनँ जस्तो गरेको थिएँ। अनि उसले चाहिँ हिम्मत हुनु पऱ्यो नि यताउता भनेर मलाई ल्याङ हानिरहेको थियो होइन। त्यसपछि घुमिफिरी त्यसपछि त्यस्तै खालको फेरि आयो कि दुईजनाले एकअर्कालाई किस खानुपर्ने भनेर आयो क्या। त्यसपछि मैले उसलाई खाएँ, अनि त्यसपछि उसले पनि मलाई खानु पऱ्यो नि त भनेर मैले भने क्या। अनि त्यसपछि उसले खाएको हो कि।
अनि त्यहाँ चाहिँ त्यो किस खान्छ कस्तो फिल भइरहेको थियो हुन्छ नि?
त्यो त कस्तो हुन्छ नि, यस्तो हुन्छ नि, फेरि चाहिँ कस्तो छ भने तपाईँ झ्याप भइसकेको हुन्छ क्या तपाईँलाई त्यो हुन्छ नि। मैले भने नि यो क्यामेराको लागि किस खायो भने, मैले त्यो क्यामेराको लागि किस खायो भने त्यो उ नै थिएन कि अत्तो पत्तो नै थिएन कि। किस खाँदाखेरि जसरी नर्मल केटाकेटी किस खान्छ नि त्यस्तै फिल हुन्थ्यो कि, किनकि त्यो क्यामेरा स्यामेरा गोली मार भइसकेको हुन्थ्यो कि। जब के 10 गर्नु भइरहेको थियो कि सरहरूले, मैले के भन्यो भने किन गर्नु भयो भने
त्यो चाहिँ एउटा कुरा हो, त्यो त मलाई पनि थाहा छ, त्यो फिल मलाई पनि थाहा छ, मैले नि हेरेको छु, मेरो नि मन भडक भडक भड्किएको थियो त्यति बेला।
त्यो तपाईँलाई त थाहा भइहाल्छ नि।
मेरो मात्रै मन होइन, यो 1 मिलियन जानु आँटेको छ, 1 मिलियनकै भ्युवरको मन भडक भडक भएको थियो होला।
1 मिलियन भ्युज जाओस् चाँडै।
ल यो पनि शुभकामना भन्न, कङ्ग्रेचुलेसन भन्न चाहन्छु अहिले नै।
944K छ।
पार्टी गर्नुपर्छ प्रदीप सर यार।
ल स्योर स्योर, 1 मिलियन भ्युज गयो त नियालाई फोन गरेर भए नि पार्टी दिन आउनुपर्छ।
ल 1 मिलियन पुगेपछि पार्टी। ओके ल, दिल्लीमा दुईजना चाहिँ मैले चिनेको छ, त्यही चिनेकै हिसाबले गरौँ न त। तपाईँले चाहिँ नियालाई चुज गर्नुहुन्छ कि स्वेच्छालाई चुज गर्नुहुन्छ?
म त अभियसली नियालाई नै चुज गर्छु होइन, किनकि not because we have kissed होइन, because यस्तो हुन्छ कि लाइक हुन्छ नि, म जति नै फेमस भएँ वा म जति नै भाइरल भएँ नि, एभ्रिथिङको श्रेय होइन, एभ्रिथिङ क्रेडिट चाहिँ नियालाई जान्छ कि। किनकि त्यो टाइममा नियाले मसँग किस नगरिदिएको भए वा नियाले मसँग त्यो कन्भर्सेसन नगरिदिएको भए म यतिको फेमस हुन म आफैले डिजर्भ गर्ने, किनकि
यत्तिकै इमरान हासमी पनि हुँदैन थियो।
मतलब म आफैले डिजर्भ गर्ने, मसँग त्यत्रो धेरै पोटेन्सियल पनि थिएन कि म त्यति रातारात फेमस हुन्छु भनेर कि। किनकि जब 100K पनि नकटा सोमा 600 700K जानु भने धेरै ठुलो कुरा हो नि त। अहिले तपाईँलाई फिल भएर होला नि त, किनकि तपाईँले पनि म्याचमेकिङ गर्नु भइरहेको छ, त्यसमा 15-20K गइरहेको छ अहिले। त्यही एपिसोडमा एकैचोटि 200K गयो भने कस्तो फिल हुन्छ त? अनि 100K पनि नगएको भ्युजमा लगभग 1 मिलियन भ्युज गएको छ भने त त्यो त नियाले गर्दा हो नि त। किनकि एउटा केटा मान्छेलाई किस खानु भनेर ठुलो कुरा होइन कि भने त
गुड यार, त्यो चाहिँ म चाहिँ मान्छे निया भनेको चाहिँ एकदमै साहसिलो महिला हुनुहुन्छ हुन्छ नि।
होइन, उसले त्यो टाइममा के सोचेर गर्यो, त्यो टाइममा उ गरे, किस मात्र गरेर पनि भाइरल भएको कुरा होइन, किनकि त्यो कमेन्ट हेर्नु भने त्यो कुरा
किस त हरेक मान्छेले गरेछ नि, भिडियोमै हालेछ, तर त्यो सोची कसरी चलो भन्ने कुरा पनि आउँछ नि त होइन।
होइन, त्यो कुरामा कमेन्ट हेर्नुभयो भने तपाईँले होइन, हाम्रो किसको भन्दा नि हामीले गरेको स्ट्रगलहरू, हामीले गरेको लाइफको कुराहरूले गर्दा राम्रो भएको हो नि त। तर मैले त्यसरी नियालाई नै चुज गर्छु। अब एज अ फ्रेन्डमा को क्लोज हुन्छ भने चाहिँ सुइक्षा नै क्लोज छ मसँग, किनकि निया अब अहिले ऊ आफ्नै फिल्डमा छ होइन।
निया मियामा गइसक्यो।
फेरि तपाईँ हावा कुरा गर्नुहुन्छ अनि के त अलि त।
यो चाहिँ मैले चाहिँ तपाईँबाटै सिकेको फेरि हुन्छ नि, तपाईँको सो हेर्दा हेर्दै म कसरी चाहिँ यस्तो मिस्टर लाउरे भयो भन्दाखेरि मैले अहिलेको मिस्टर लाउरेको तकमा कसरी दिएँ त तपाईँलाई हुन्छ नि, तपाईँ चाहिँ आइडल हुनुहुन्छ क्या मेरो।
ल हस्, Thank you. तर
म पनि त्यस्तै फिल्मी सो जस्तैमा गएर किस गर्न चाहन्छु, के भन्नुहुन्छ तपाईँ?
ट्रु लभमा पनि पर्नु भएको छ।
परेको छु।
छिटो छिटो सक, के के बोलेको हा?
ए चुप चुप, अब 5 मिनट, अब 5 मिनट।
तेरो गफ त सक्दैन यस्तो तालमा।
तपाईँ सोमा जानु भएको छैन हुन्छ नि, त्यसलाई जानु। ल अब हाम्रो अब पोडकास्ट पनि लास्टमा भइसक्यो। अब केटी पनि केटी ल्याउँ कि अब सिधै तिमी?
केटी त चाहियो नि, केटी के लागि आएको?
केटी आउँछ, बिचमा आउँछ, बिचमा भन्दा
बिच त कहिले बिच अन्त्य सब भइसक्यो।
अन्त्यमा आउँछ। अब त अब तपाईँले चुज गर्नु पऱ्यो हुन्छ नि, रियालिटी सोमै भेटेको हुन्छ नि, चुज गर्नु पऱ्यो हुन्छ नि। विशाखालाई चुज गर्नुहुन्छ कि मुस्कानलाई चुज गर्नुहुन्छ?
विशाखालाई, नो डाउट।
हो, डाउट छैन, केही डर छैन?
डर त मुस्कानसँग त डर त हल्का फुल्का भइहाल्छ होइन, किनकि विशाखासँग चाहिँ अहिले म क्लोज छुइनँ, मुस्कानसँग त हल्का फुल्का क्लोज छु होइन। तर पनि यस्तो हुन्छ नि त, विशाखासँग त एज अ कपालै अगाडि बढाए मान्छे हो नि त म, मुस्कानसँग त कहिले कपाल भएन नि त, मान्छेहरूले अजिम मात्र गरे हो नि त,
हजुर।
त्यति हो।
सो गाइज हाम्रो चाहिँ अब पोडकास्ट यहीँ अन्त्य हुन्छ। यहाँ हाम्रो अब क्यामेरामा अब बिहाइन्ड the scene देखाउनु पर्दाखेरि चाहिँ मुख चुच्चो बनाएर बसिरहनु भएको छ। हाम्रो 1 बजिरहेको छ यहाँ। हाम्रो यो अन्तर्वार्ता भनौँ कि यो हुन्छ नि पोडकास्ट भनौँ, यो पोडकास्टको चाहिँ यो अन्त्य भइसकेको छ हुन्छ नि।
कस्तो अन्त्य भइसक्यो, केटी त आएन त नि।
कस्तो केटी चाहियो अब बिस्तारै आउँदैछ नि त। अब आउँदै हुनुहुन्छ हाम्रै म्याच मेकिङको को भनौँ त, नोरिता, सभ्यता, एन्जु तिनजनामा को आउला जस्तो लाग्छ त?
एन्जु आओस् न।
आउँदै हुनुहुन्छ हाम्रो गेस्टमा, अब नेक्स्ट गेस्टमा चाहिँ आउँदै हुनुहुन्छ सभ्यता राई।
ए सभ्यता
किन रमाइराखेको फेरि, किन रमाइराखेको?
किन अब सभ्यता आउँदै भने होइन,
एन्जु आए जस्तो रमाइराखेको त।
जो आए पनि केटी त आयो नि त, रमाउनु परेन।
ओके ल, अब हाम्रो पोडकास्ट चाहिँ अन्त्य भइसकेको छ। तपाईँलाई यो हाम्रो पोडकास्टमा आएकोमा मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
सभ्यता आउँदैछ भने नि त नि,
अनि तिमी गए पो आउँछ त नि।
कस्तो साइको रहेछ यो मान्छे चाहिँ।
ल या ल
म गएँ।
ज्याकेट चाहिँ खोइ त, ज्याकेट खोल्नु पऱ्यो नि त यहाँ। लाउरेको ज्याकेट लगाएर लाउरे हुनु पऱ्यो नि।
यो दिएको होइन, थुक्क मलाई यस्ता पाजीको पोडकास्टमा आएछ।
ल यार, लाउरेको ज्याकेट लगाएर। ल अब सभ्यता आउँदै हुनुहुन्छ।
यो चाहिँ लाग्छु है।
ल ल ए लग्दा हुन्छ नि, मेरो पैसा परेको जाओस्। ल आज एउटा पोडकास्टमा एउटा तुम्बा लगोस्। ल सभ्यता के भन्ने अरे?
Okay okay.
ल स्वागत छ प्रदीप सर यार, तपाईँ चाहिँ एकदमै फेमस हुनुहुन्छ। ल चिस गरिदिउँ न सुरुमा। ल स्वागत छ मेरो तुम्बा पोडकास्टमा।
धन्यवाद।